होइन, यहीँ हुन्छ।
नमस्कार, welcome to Madhu blog, स्वागत छ।
ल नमस्कार जी।
अर्जुन आउनुभयो यहाँ, अर्जुन दाइमा
अनि एकदम कति दिनको बाद आज धेरै नमस्ते ज्यू सबैजनालाई धेरै माया, उडी उडी चुप्पा, I love you, कडर लभ।
धेरै दिन भएको। नमस्ते जीवा, खै त नमस्ते जीवा। ल
अनि आज धेरै दिनको बिचमा मेरो बहिनीहरू सबैजना, मेरो बहिनीलाई पनि भेट पाएँ।
आमा ल बहिनी, ल यो त एन्जेला दिदी, ल आमै उहाँ सेलिब्रेटी
त्यसो मेरो बहिनी चाहिँ एकदम सेलिब्रेटी है, गीतको लागि चाहिँ एकदम राम्रो अनि एकदमै रमाइलो।
अहिले खतरा गीत।
दादा म त अब कति दिनमा आएँ नि त घरमा बहिनी। अनि हिजो बाहिरबाट आउने बित्तिकै रुपेशकोमा गइहालेँ, छोराहरूलाई भेट भयो, सबैजना भेट भयो नि त। अनि उता गएँ, अनि आएर बिहान हेर्छु त सब जालोहरू बसेको जम्मै क्या, अब सफा त गर्नु पऱ्यो नि है। आएर फेरि पर्लै सफा चाहिन्छ जिन्दगीमा।
त्यही त, त्यही हो,
के हो यो मस्यौरा कि आलु कि आलुको अचार बना?
आलुको अचार,
चुकाउने
ए त्यहाँबाट आएर निर्भयलाई फोन गरेँ नि त, नि कस्तो छ निर्भय, हालखबर के छ?
मस्यौरा।
एकदम ठिक छ।
ठिक छ होइन? तपाईँको
मेरो एकदम ठिक छ, मेरो पनि।
झन् भन्नै नपर्ने होइन। अनि हात धुन्छ नि ल पनि उ नगर्नु है त्यो बियर।
यो अलिकति हल्का फुल्का चमेना गर्दैछौँ।
आलु पनि मिठो भएको छ कि, म खान्छु है आलु।
हेर त कस्तो भयो दाइ, चुका हो।
पर्लै मिठो, पर्लै मिठो,
त्यो मैले यो अर्कै क्रन्ची चिकन बनाएको, यो चाहिँ चिकन पकौडा हो कि।
आउँछ नानी मोटा है।
उसलाई माया गर्नेको सिमाना छैन, माया गर्ने सिमाना छैन उसको।
पर्लै मिठो।
अनि उसलाई धेरै माया गर्ने सबैजना।
भात खानु अनि पहिला यसो चाख्नु।
अचार पनि होइन, अचार पनि
अचार चाहिँ बहिनीले बनाएको
पर्लै मिठो च्वाक।
हो। च्वाक न हात त कति राम्रो कि हात देखाउँदा के भन्छ त्यो
अनि म
कसर दाइको त
चाँदीको पुल आयो कि त एकचोटि देखाउन एकचोटि। कति राम्रो चाँदी लगाएर आयो कि हातमा, चाँदीको नङ राखेर आयो जस्तो मेरो दाइले।
साँच्ची नै हो, त्यस्तो होइन खासै। अन्जली मेरो नङ राम्रो देखेर लगाइदियो क्या, एक दिन लगाएको नङ राम्रो भनेर लगाइदिएको, अब लगाइदियो।
कस्तो राम्रो क्या।
यो छोराले कराएन।
कसले?
अन्जु क्या अन्जु
अँ अनुहार नपरेको बेहोरा सिद्धेको भनेको यता भन्दा गरम उसलाई जस्तो हामीलाई कसलाई गरम भयो होइन, बाहिर घाममा उसलाई गरम भयो अरे।
कहाँबाट ल्याउनु भएको यो?
यता फ्यान ल्याइदिएको मक्क परेर त्यो हामी चिमचिम गर्दै थियो नि त्यो। ल ल न के साह्रो नक्कली हो हामी।
कति राम्रो रहेछ नि, म त दङ परेँ।
ल हेर न अब उसलाई त्यो फ्यान टक्क ल्याएर
साह्रो राम्रो रहेछ हो।
तेरो बर्थडे यो गिफ्ट दिन्छु म अब। माघमा त जाडो हुन्छ त,
तर एकजना त पुरा पुग्ने रहेछ है, एकजना त
पुग्छ त, मजाले पुग्छ त।
फ्यान चाहिँ खिचेको नि मेरो बुढाले, दाइको अनुहार राखेर।
मजाले पुग्ने त्यसरी राख्यो नि, अलिकति यस्तो गर्नुपर्ने रहेछ कि यस्तो। ल
त्यहाँ किन त्यो मुख राखेर त्यो धुन दर्र गर्छ कि त्यो। तिमीलाई हो ठ्याक्क अनुहार टक्क ल सानो अनुहार टक्क परेको क्या
गुन भुल्यौ शीतलको सुन पायो होला।
होला आमै
अनि अर्को के भन्थे?
भुइँ छोड्यो आकाश।
भई छोड्यौ आकाशको जुन पायो होला, कलेजी काटेर दिएको ठाउँ। खै भन्न आउँदैन मलाई गीत
आमै
दाइको यो फोटो चाहिँ खिच्नु न बुढा, कस्तो राम्रो देखेको छ कि देखेको,
किन
अनुहार नपरेकी हाम्रो दाजु।
मेकअप पनि ठिक्क देखेको। यस्तो खाइन्छ यिनीहरू त बच्चै छ।
ल दाजुभाइ यहाँ बसेर चाहिँ फ्यान ल चिसो हावामा उसलाई आनन्द भइरहेको छ अरे उसलो। ओहो हावा ल चिसो चिसो हावामा भइरहेको छ। अब खाना खाने भनेको हामी गफ गर्दैछौँ। एन्जल दिदीको नयाँ गीत एउटा यसो गरौँ भनेको खै के होला के होला जस्तो भइरहेको छ।
है?
टेन्सन भइरहेको छ मलाई त, यो पैसा नजुटाइ भएको छैन म त।
पुरा टेन्सन भयो नि। अब निरु बहिनीको घरमा जानु पऱ्यो त्यही दिनमा, त्रिशुल जानु पऱ्यो नि त्यही दिनमा। अब त्यसको भोलि
तर मलाई के एकचोटि यस्तो गाउँको घरमा गएर लोकल कुखुरा काटेर त्यहाँको त्यो के अरे सिल्भरको थालमा भात खाने,
जान न तपाईँ, म, मधु भाइ, बहिनी, सेद्रीहरू जान न त है।
र सिल्भरको बोलमा रक्सी खाने, त्यो टिपिकल नेपाली हुन्छ नि, हो त्यस्तो गर्नु खानु मन लाग्छ हौ मलाई त।
कति जाने होला फेरि कुरा ल ल।
झन् मेदीलाई भात दिइहाल्छ।
अनि जाउँ न त
आज चाहिँ फेरि कस्तो धेरै रमाइलो भएको छ आज चाहिँ होइन। यस्तो हामी चाहिँ गफ गरेर बसिरहेको छौँ। अर्जुन दाइलाई फेरि हाम्रो दार्जिलिङबाट एउटा दिदीले फोन गर्नुभयो नानाले, so much thank you so much नाना, यति मिठो शब्द यति मिठो बोली गर्नुभएको तपाईँलाई धेरै धेरै धन्यवाद। अनि काइँली बहिनीले आज के भन्छ, दाइ आज त केही गर्नु है तपाईँहरू फ्राइडे मनाउनु भनेर के गर्ने, म काममा अलिकति बिजी
खुर्सानी अनि त
लालु दाइको के बेहोरा सिद्धेको है।
छु बाहिर, अनि त्यही भएर
उ गर्ने कि तिते बिङ कि त्यो तिते बिङ अनि बिचरा मेरो दार्जिलिङ बोल्न पाएर
भोलि बिहानै आएर
ल बेटा मैले नाम लिइसकेँ
एकदम पुरा एक्साइटेड हुनुहुन्छ है हजुर।
हाम्रो नानालाई। So love you Nana, thank you so much, so lovely calling अनि सपोर्ट टिम। अनि तपाईँले हाम्रो भिडियो हेरिदिनु धेरै धेरै धन्यवाद। अनि तपाईँलाई सधैँ यस्तो माया र साथ पाइरहँ।
त्यो चाहिँ जिस्केर
तपाईँहरूलाई कुनै गल्ती त्रुटि भए क्षमा गरिदिनु होला।
साह्रो मजाको, साह्रो प्राय।
अहिले तिमीहरूको इन्जोय गर्ने टाइम रहेछ, इन्जोय गर्नु ल।
अब दाइ बोल्नु न, के साह्रो है।
होइन ठिकै छ, बोल्नु बोल्नु खुसी, I'm happy, so happy, हामीहरू सबै खुसी छ।
ल लगाइसक्यो झिलिली।
मधु भाइको पनि मलाई दिँदै गर्नु ल फोन नम्बर वाट्सएपमा।
म त्यही पठाइदिन्छु हजुर।
अब दिन्छु, अहिले दिन्छु तपाईँको नम्बर।
होइन, हजुरको नम्बर पनि त्यहाँ सेभ छैन, त्यो सेभ गरिदिन्छु उसको। हजुरको नाम के नाम रे, नाम मलाई रिपिट गरिदिनु, अनि म त्यहाँबाट सेभ गरिदिन्छु उसलाई। नम्बर सेभ रहन्छ कि हजुरको पनि, अनि मलाई मेरो नम्बर पठाइदिन्छ है।
ओके ल।
ल नाना, take care, God bless you, thank you so much, love you.
Bye, धेरै माया।
उडी उडी।
उडी उडी चुप्पा I love you crore love.
उडी उडी चुप्पा।
उडी उडी चुप्पा I love.
उयो पानी खानु।
ल नमस्ते ज्यू, हाम्रो मधु भ्लगमा अनि त्यहाँ त बिएम फ्यामिली होइन, एकदमै राम्रो होस् मेरो भाइको।
नमस्ते ज्यू सबैजनालाई।
तर सबै धेरै माया गरिदिनु भयो, धेरै जोडिनु भइसक्यो, धेरै जोडिनु भइसक्यो है पहिलाभन्दा। त्योभन्दा पनि बेसी बेसी मेरो भाइलाई माया गरिदिनुहोस् है। अब म चाहिँ यस्तो हुन्छ कि कहिले अब यो मेरो यो यस्तो हुन्छ कि के अरे यहाँबाट यहीँ नजिकै घर छ है, 10-12 घर पछाडि।
10K के 10K 10K 10K
अनि यहाँबाट त यहीँ म बस्दिनँ, अनि उता गएपछि म उता एक हप्ता बसेर आउँछु। अनि त्यहाँबाट त यहाँ त एक दिन अब आज आएँ, भोलि उता गइहाल्छु भने फेरि त्यस्तो हुन्छ। म कहिले कहिले आए पनि मेरो मधु भाइलाई जस्तै भने एकदम माया गरिदिनु, मधु भाइको च्यानलमा राम्रो गरिदिनु, धेरै सब्सक्राइब भ्युज बढाइदिनु सबैजना।
सब्सक्राइब होइन कि सब्सक्राइब।
अनि अब आजको हाम्रो यहाँ खानकी चाहिँ है, अब अहिले कति बज्यो भने ठ्याक्कै 12:30 भयो होइन।
हाम्रो त यहाँ भेज पुलाउ
बफ अनि घिरौला, अनि त्यहाँ आलु र भटमास, अनि यो चाइनिज पालङ साग, टमाटरको अचार, अनि यो भात चाहिँ फुल्लर है, फेरि फुल्लर के पुलाउ भेज।
पुलाउ
अनि अब हामी खान्छौँ, हजुरहरूले खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोले यसो सँगै खाम आउनु, सँगै खाम है।
सँगै खानु सबैजना।
First bite, I love you.
दाइले फर्स्ट खान्छ, म फर्स्ट खान्छु। ल खुसी लाग्यो तपाईँहरू जति माया धेरै दिनुहुन्छ है।
सबैजना त्यो जिब्रो लुकाएर यसरी हाल्नुहोस्।
जुन
आफ्नो गम लाग्यो है बारीको
हामीलाई बाइकको
चाइनिज
यो त चाहिने चाहिँ दिन्न
भन्नु न
चाइनिज दाइ
खाने।
बिचरा मेरो बहिनी त्यो
के अरे गोलभेडा है, अहिले फेरि बनाउनु छ, दिला नि छ
अन्त हिट गीत हो त नि।
है
तिजमा नाच्नुपर्छ अलि यता बोलौँ एन्जिलाको बारेमा।
हो
तिज गीत आउँदैछ फलाना
आउँदैछ
हो त्यो त हो।
गरेर भन्नुपर्छ। आसान हुन्छ नि
मरु
भोलि भाइ भोलि हुन्छ।
बोल्नु केही हुन्न।
एन्जिला दिदीको तिज गीत आउँदैछ यहाँ त्यहाँ भनेर भन न हौ, यसो भ्युज त बढ्छ।
भनिरहेको छ त।
त्यही त नयाँ गीत हो त नि,
नयाँ गीत हामी सबै नाचेर रमाइलो गर्नुपर्छ।
तिजको सुटिङ हुँदैछ हाम्रो त।
आउँदैछ त भन्ने कुनमा आउँदैछ भन्ने पनि भन्नु पऱ्यो नि।
कमिङ सुन भन्ने अब त्यो त
कस्तो कमी कसले फाल्ने हाम्रो त रैया तादीको रैया तादी जस्तो त गीत बोल एकदम राम्रो छ गीतको बोल चाहिँ।
भन्नु न गीतमै भनिदिनु न, डल्फिन चाहिँ काइली भने ल्याउँछु भन्नुपर्छ नि। म यहाँ खाना खानु है।
झल्लटडीहरू है। म त कुदेँ है। अब
अनि आज बेलुका हाम्रो फेरि कहिले पनि हामी बसेर रमाइलो गऱ्यो भने उसलाई पनि आउनु मन लाग्यो भने रमाइलो गर्ने कुरा भएको छ। हामीले भिडियो त्यो भिडियो चाहिँ कहिले बहिनीकोमा हेर्नु होला। म त अलिअलि राख्छु, यसमा जोड्छु अलिअलि, धेरै चाहिँ जोड्दिनँ। अनि बाँकी चाहिँ कहिले बहिनीकोमा हेर्नु होला बिएम फ्यामिलीमा होइन।
साह्रो मिठो।
एन्जिला दिदीको तिजको गीत आउँदैछ भनेर भन्नु पऱ्यो कि।
अँ
मेरो एन्जिला बहिनीको तिजको गीत आउँदैछ, एकदम मन परेको छ है, एकदम
आउँदैछ तर केमा आउँदैछ भन्नु पऱ्यो नि त। अनि
अब सुटिङ भिडियो बाँकी हुँदैछ त, आउँदैछ भने चाहिँ कमिङ सुन
सुटिङ हुनै बाँकी छ त, सुटिङ हेरेर साथ दिनु होला भनिदिनु न होइन।
हेरेर जवाब दिनु होला आएपछि।
अब त्यो भिडियो आएपछि म तपाईँसँग सेयर गरिरहेको छु नि।
त्यो त भ्लगमै आउँछ नि होइन, सुटिङदेखि लिएर सबै
भ्लग सुटिङको भ्लग चाहिँ आउँछ, यो कपिराइट हुँदैन।
हुन्छ। होइन सुटिङ गरेको त आउँदैन त।
हुन्छ, उसको गीत हो, उसले कपिराइट गरेर भने उसले गर्यो भने गभर्मेन्टले गर्यो भने हुने त हो, न त हुँदैन।
किन गरेँ मैले?
उसले गर्यो भने हुँदैन होला।
ल म लागेँ रकान्छु बस अहिले म 5 मिनट फ्रेस भएर।
बेलुका फेरि रमाइलो भ्लग हुँदैछ अब कहिले पनि हेर्नु है त्यो चाहिँ। अनि अरू त्यहाँ कान्छोरा पनि आउँदैछ आज हाम्रो कान्छोरो।
दिपेश अब हेरौँ आउने नआउने, अब उसको काम चाहिँ एकदम बिजी छ।
एकदमै बिजी, बिहान 5:30 बजी उठेर कतिचोटि फ्रेस भएर गइसकेँ होइन।
त्यही त बिचरा।
एकदम अर्डर बढी छ अरे। अनि सिजन यही हो अरे कि कहिले कहिले सिजन हुँदैन अरे। एकदम राम्रो सिलाउने भइसक्यो, एकदमै राम्रो सिलाउने। स्याम्पल मास्टर बन्छु, स्याम्पल मास्टर भन्छ नि, कटिङ मास्टर बन्छु भनेको छ। राम्रो
हो र
त्यो ज्याकेट
सबै कुरा ड्रेसहरू चाहिँ सबै एक दिन
दिदीले भात छ
भात छ तपाईँलाई
एक घाँस एक घाँस एक घाँस।
चाहिने जो जिन्दगानीमा।
चाहिने जो जिन्दगानी।
मतलब भोकल खुलेछ है मेरो, आज म गाउँछु।
कस्तो राम्रो भएको हो नि त। अरू गीत पनि राम्रो राम्रो गीत गाउनु।
हैट।
मेरो त आजबाट खोले बोल्न भएको, नत्र म कति दिन भएको थिएँ। अलि हालिदिनु, अलि हालिदिनु।
अझै हो दाइले अलिकति राख्नु दाइ,
खाइदेऊ न।
त्यति खाएर गुण लाग्दैन।
म त पुरा भइसक्यो।
त्यही दाइले सबै खानु। यो भटमास कस्तो मिठो भएको छ दाइ।
पेट टोलिरह्यो भने त साह्रै जाँचले तालमा त नछ।
साह्रो मिठो लाग्यो मलाई है।
तर रमाइलो हो, यस्तै हो। के गर्नु, आज मऱ्यो भोलि 2 दिन हो।
त्यही भएर नि
मान्छे मरेर दुनियाँ कुरा चढाउनु भन्दा पहिला खाने डुल्ने,
चढ्नुभन्दा आफू चढाउने क्या आफ्नो।
त्यही हो।
पहिले खाने। सबभन्दा मलाई चाहिँ खानेकुरामा भन्दा नि डुल्नेमा ख्वाइस रहने भयो कि। त्यो अब चाहिँ डुल्नु पर्छ। दार्जिलिङ जाने उहिलेदेखिको धोका हो। अनि EBC base camp, ABC base camp, अनि यो के अरे राराताल,
कहाँ हो त्यो भने दाइ दिदी?
होइन, अस्ट्रेलिया बेस क्याम्प होला, अस्ट्रेलियन बेस क्याम्प होला।
अस्ट्रेलियन विकास यहीँ त हो नि,
काँडेभन्दा अलि माथि नौडेला।
यो दहचोकमाथि हो क्या,
कहाँको कुरा गर्नुभएको तपाईँले? पोखराभन्दा उता के नयाँ पुलबाट?
यो ऊ धम्पुस एबिसी हो क्या त, एबिसी धम्पुस भन्छ क्या त्यसलाई। एबिसी बेस क्याम्पमा पर्छ त्यो स्विजरल्यान्ड 4हरू त्यहाँ,
धम्पुस त अलिक तल, अनि त्यो बेस क्याम्प चाहिँ अलिक माथि हो नि त।
त्यो डाँडा भएको हो क्या।
म गइसकेँ डाँडामा, ल गइसकेँ म।
के गर्नु, मेरो आमा पनि मनको धोका मनमै राखेर बित्या हो।
किन किन के थियो आमा?
त्यही भएर मलाई नि साह्रै दिक्क लाग्छ हौ जिन्दगी देखेर।
सबैको आफ्नो वेदना हुन्छ नि होइन।
त्यही त मिठो
दुःख यस्तो गरिन्छ, के गर्नु, केही हुन र बरु विदेशमा गएर यस्ता कुकुरलाई नभए दुःख गर्ने त बरु पहिला
मैले एन्जा दिदीले ल्याएको टी सर्ट कस्तो देखेछ?
राम्रो, एकदम राम्रो छ।
कलरले है कस्तो खालको।
कलर कस्तो राम्रो सुट्छ क्या।
अनुहार नपरे पनि कलर जे पनि सुहाउने छ है।
अँ
अनुहारको कलर त
तिम्रै पैसा अनुहार गर्न तिम्रै अनुहार पैसा
अनुहार त शाहरुख खान भन्दा के कम छ भने, शाहरुख खान त के राम्रो छ र हौ, मेरो माइती राम्रो छ यार।
है।
अब यतापट्टिको बुढाबुढीसँग लडेर जाने अब।
लड्ने लड्ने मान्छे
अस्ति क्या यो त्यहाँ ढोकामा ढोक्क आएछ एकछिन त हराउँछ, तेरो हजुरआमासँग
कति मिठो भयो आमा, कम्ता मिठो भएन। खुर्सानी कति खाएन ठुनेले झन् फालेको होला, धेरै फालेको।
त्यो
होइन, त्यो नभन्ने कि खुर्सानी
दाजुभाइको भिडियो तपाईँले मन पराउँछ, त्यही भएर दाजुभाइ पनि यहाँ सँगै आएको छौँ हामी होइन। सबैलाई धेरै धेरै धन्यवाद, यस्तो माया र सपोर्ट गर्नु होला। अनि आज हाम्रो दिदीले एउटा दार्जिलिङबाट दिदीले फोन गर्नुभएको, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको क्लिप पनि मैले अगाडि राखिदिइसकेँ, हेर्नु होला होइन। सो लभ you सबैजनालाई। अनि बेलुका चाहिँ हाम्रो एउटा सानो ज्ञानी काइँली बहिनी हामीलाई जिस्केर चाहिँ आज के अरे
अहिले भर्खर बनेको प्लान हो फेरि है,
भनेको पऱ्यो
अहिले भर्खरै प्लान बन्यो।
यस्तो हिजो भर्खरै
अनि काइँली बहिनीले उहाँ ल दाइ तपाईँहरू त आज रमाइलो गर्नु भनेर बियर किन्ने पैसा पठाइदियो मेरो बहिनीले।
अहिले 3 बज्यो।
ल thank you, love you मेरो बहिनी। अनि अनि त्यो गुरु के हाम्रो गङ्गा गुरुङ बहिनी हाम्रो दिदी, दिदी म तपाईँलाई रेस्पेक्ट गर्छु, माया म तपाईँलाई म ढोक गर्छु।
अब हामी सोह्र सामान मगायौँ।
ए अर्को दिदी
त्यो कमेन्ट चाहिँ नगर्नु होला कि त्यसरी काइँली बहिनीलाई त्यो नम्बर वान लोभिन त्यस्तो नभन्नु कि। उसको च्यानल तपाईँले कति मैले यसो हेरेँ, उसको च्यानल कति राम्रो कमेन्ट गर्नुहुन्छ, मेरोमा जहिले पनि त्यस्तो भन्नुहुन्छ।
एक्सक्युज मी, त्यस्तो नभन्नु, यस्तो भन्नु न, यस्तो भन्नु, सुन्नु न।
अनि
उहाँहरू त्यसो भन्ने झन् धेरै धेरै धन्यवाद। त्यस्तो नभन्ने, यस्तो नभन्ने कि तपाईँ जसले नराम्रो गर्छ नि राम्रोलाई भन्दा नराम्रोलाई धेरै धेरै हाम्रो तर्फबाट उडी उडी चुप्पा I love you कडर लभ भन्नुपर्छ कि।
अनि त्यो के अरे नभन्नु होला त्यस्तो, काइँली बहिनी त्यस्तो होइन, मनको एकदम सफा छ।
के भनेको थाहा नि उसको भिडियो मैले देखेको नि, फेरि उसको मन राम्रो
अस्ति तपाईँको एउटा भिडियो पनि कस्तो मन पराउनु भएको थियो तपाईँहरूले, काइँली बहिनीको ड्रेसमा कमेन्ट गर्नुभयो, उसलाई थाहै छैन क्या त्यो के भयो उसलाई के
ए फाटन लाउँछ है।
फेरि अब तपाईँ फेरि धेरै उँधो उँभो उँभो किन धेरै बोल्नु भएको चुप लाग्नु।
होइन होइन खानेकुरामा खाना मात्रै बोलाएको, उसलाई थाहै थिएन कुन कस्तो ओकेजनमा जानलाई उसलाई थाहा थिएन नि त। उसले हामीलाई बोलाएको, हामीले नेवारी खाजा खाने भन्ने बोलाएको त्यस्तै
बोलाएको उसको लाउने त्यस्तै हो, उसलाई सबैले मन पराएको छ।
होइन, उसलाई त्यो कमेन्ट मान्छेलाई जज गर्नु भन्दा यस्तो हुन्छ क्या, त्यो उसलाई थाहै थिएन। हामीले अब पछिबाट यस्तो रहेछ है दाइ भन्ने त्यो भिडियोमा पनि मेरो भिडियोमा पनि छ त, उसले भनिरहेको छ मलाई थाहै थिएन यस्तो भन्ने उसले भनिरहेको छ त। अनि कमेन्ट त तपाईँले त्यहीमा गर्नुभयो त होइन।
बिचरा अमिरा दिदीको छोरीले पठाइदिएको त्यो गिफ्ट पठाइदिएको त्यो कस्तो राम्रो डिस उसलाई एकदम राम्रो देख्छ।
कति राम्रो है।
सबैजना धेरै धेरै माया। अब मेरो रोशनी डियर, मेरो डार्लिङले चाहिँ के भन्थ्यो मलाई, एकदम चप्सीले खा भनेको थियो, चप्सीले खानु भने खानु बिर्सेँ आज एकदम चप्सीले एक
रोशनी बहिनी भयो नि त डार्लिङ सानी।
मेरो डार्लिङ हो, मेरो साथी हो नि, मेरो डार्लिङ डियर, म मिस्टर डियर ब्लग भने जस्तो कि अनुहार नभए ठुङ्ने कति रिसाउँछ हेर्नु।
अनुहार परेको त तिम्रै होला।
कसको अनुहार परेको छ हेर त एकचोटि सबैजना।
उहाँकै परेको छ।
उसको परेको छ, मेरो त परेको छैन।
मेरो परेको चाहिँदैन मलाई।
त्यो भन्दै हामी छुट्टिन नछुटिने बेलुका म अलिअलि भ्लग चाहिँ राख्छु, अलिअलि म खिच्छु, अलिअलि चाहिँ खिच्छु बहिनीको भ्लगमा हेर्नु सबै चाहिँ म अलिअलि बोकाए मात्रै राख्छु होइन। त्यो राख्ने, के राख्ने दाइ? अनुहार राख्ने त्यो राखेको हुन्छ नि।
जाली रुमाल कुरुसैले बुन्नुहोस्, सानो सानो जाली रुमाल कुरुसले बुन्नुहोस्, म दुखीको बिलाना सबले सुन्नुहोस्, म दुखीको बिलाना सबले सुन्नुहोस्। हे यस्तो जीवन हेर्नु मेरो आँसुले धुवाउन, यस्तो जीवन हेर्नु मेरो आँसुले धुवाउन, किन आयो पापी तिज यो मन रुवाउन, किन आएको पापी तिज यो मन रुवाउन। फोन आयो कसको?
एउटा।
किन यस्तो मुखो?
हे मनमा भएको पिर मर्काए आम्लाले गनाउला, मनमा भएको पिर चिन्ता यो औँलाले गनाउला, मनमा भएको कति पिर पछि भनौला, मनमा भएको पिर चिन्ता पछि
भनौला।
ल भन्दै सबैजनालाई धेरै धेरै नमस्कार हाम्रो तर्फबाट। उडी उडी चुप्पा, I love you, crore love. अब एन्जिला बहिनी जान लाग्यो, बहिनी गर्दैछ। अब हामी पनि पुरा खानासाना खाएर हो, अनि ठ्याक्कै 12:30 बजेपछि आनन्द 1 बज्न लाग्यो। अब भन्दै धेरै कति दाजुभाइ बन्थाङ भन्नु त्यस्तो भनेर नभन्नु। अब के अरे हजुरहरूलाई सबैजनालाई धेरै माया, I love you, crore love.
फेरि नजाँदा हुन्छ है। ल हामी चाहिँ अब हजुर म खानासाना खायौँ।
छाता पनि ल्याउन बिर्सेछु।
तिमीलाई चाहिन्छ छाता फेरि त।
घाम चर्के चिरिस।
कहाँ चर्किया छैन, चरेको छ 5 बजे के 4 बजे 5 बजे।
अनुहार पनि कस्तो हेर्न डरी भएको।
बेलुका काइली बहिनीहरू आज गुड फ्राइडे मनाउनु छ दाइ भनेर भनेको छन् के अरे। अब यसो आउनु भनेको छ, मास लिनु जानको दाजुभाइ दुईजना एक निद्रा सुतेर उठेको भर्खर। अल्छीको पिण्ड कम्ता अल्छी छैन, लोस्याङ पनि त्यत्तिकै लोस्याङ, एकदम लोस्याङ छ।
मेरो अगाडि हात्ती नै जस्तो छ कि।
तिमी खिच न, तिमी खिच, तिम्रो हातले तिमी खिच।
होइन होइन, हामी यस्तै।
त्यही त, म अगाडि भएपछि हात्ती देख्दैन ल भन्नु त यहाँ।
ठ्याक्कै हात्ती नै जस्तो देख्ने कि मेरो अगाडि।
म हात्ती, तिमी चाहिँ हात्ती नि, तिमी हात्ती नि, म हात्ती।
हात्ती नै जस्तो। त्यो चितवनको लाउरे भैँसी जस्तै देख्ने कि।
लाउरे राँगा जस्तो देख्छ क्या, लाउरे भैँसी तिमी चाहिँ भैँसी नि क्या राँगा देख्छ, हामी त राँगा जस्तो देख्छ। ल भन्नुहोस् गाइज, म राँगा देख्छु भैँसी देख्छ? हेर, हेर, त्यसको मुख चाहिँ हामीलाई त्यसो गरेर कम्ता रिसाउँछ फेरि। उसले गर्दा कति राम्रो कि उसले गर्दा एकदम रूपपासी फेरि।
राम्रो हावा आयो है। आमा स्कुलको बोर्ड कति माथि पुगेको छ।
यस्तो रिसाउने गीता छ हेर न यहाँ। ल लिने भए लिले, नलिने नलिने, सान नदेखा भन्छ कि मलाई। हेर गीताले यस्तो सान देखाउँछ, पाङ्रा लियो भने पाङ्रा छैन भने अर्को लैसक्यो भन्छ है। रिसाउने यस्तो रिसाउँछ, मासु पसल ग्राहक लिएर पनि के साउनी रिसाउनु थाहा छैन, यस्तो बात छ हेर्नु न।
पहले म छान्छु।
कसो छान्ने?
के अरे त्यो नहाल्ने कि छातीको नहाल्ने कि?
कसो नहाल्ने छातीको? हालिदिएको सिँगे कुरा लिएको अनि कसो छातीको हाल्ने कि नहाल्ने?
यस्तो भन्ने।
चाकचल ठुलो हालिदियो त्यो पुठो चाहिँ, त्यो पुठो एकदम त्यो केलाई के भन्छ त्यसलाई, ढिङ्कुली हो, ढिङ्कुली हो, ढिङ्कुली ठुलो हालिदियो।
ढिङ्गुली खाने मान्छे यो अनुहार नि, ढिङ्गुली जस्तो अनुहार पनि।
ठिक ठिकै
पकाउने पकाउने ठिकै ठिकै बनाउन पकाउने त नि, पकाउने पिस ठिकै ठिकै पार्दैन न। अर्दान पकायो आज तिमीले मासु अनुहार पायो हिरो।
पकाउनु पर्ने अब
तिमीले पकायो भने
ल मिलेर गरौँला नि।
सालु उसिनिरहेको छ नि दिदी। अनि यहाँ दिदीले लसुन सराउनु भएको छ, म छिटो आएछु खाने बेला मात्र।
नमस्ते सबैजना मेरो भाइ बहिनीहरूलाई। ल
काम छैन नि त खुट्टामा। त्यो हुँदैन भन्छ, त्यही चक्कु चाहियो फेरि एउटालाई, फेरि यस्तो अप्ठ्यारो छ यो ठुँडेलाई।
ल्याइसक्यो भने कि किन अप्ठ्यारो नि नअप्ठ्यारो भनेको?
अप्ठ्यारै। मेरो अर्जुन भाइ यता, म शान्ति दिदी यता,
मधु भाइ अब खिच्दैछ,
मधु भाइ खिच्दैछ।
ल आलु छोडाउने रे, आलु लसुन छोडाउने रे। अरू तिमीले मासु पकाइ है, तिमी मासु पकाऊ, तिमी चाहिँ चिकन र म अचार, तिमीले मासु
मेरो भाइले पकाएको मासु त मैले यति धेरै मिस गरेको छ कि के भन्नु,
ल मासु
है।
साह्रै मिठो।
तिमीले पकाऊ कि अनुहार परेको मान्छे हामी पो अनुहार, तिमी त अनुहार परेको राम्रो रूप पाएको हो नि त तिमी त।
रूपपास त्यो चाहिँ हो।
खासै नराम्रो चाहिँ होइन है, ठिकै हो।
50 यतिको हुन त राम्रै हो नि। ल हामी चाहिँ काटाकुटी काम गर्दैछौँ, पकाउँदै यो करेलाको अचार एउटा बनाउने, अचारको चाहिँ टिमुर आलु बनाउनु भनेको छ, अन्डा उसिन्ने हो कि अन्डाको अम्लेट बनाएर बनाउने, त्यो अब एनजीले आउँछ 5 बजी आउँछ भन्थ्यो के अरे।
काम गर्दैछौँ, के के हुन्छ देखाउँछौँ।
एनजीलाई त कति बेला आउने?
त्यो पनि लोस्याङ तिम्रो पारा त हो नि त्यो। हामी शान्तिले हामी मात्रै ठ्याक ठ्याक हामी तिम्रो भने एउटा लोस्याङ
टाइम पञ्चल हो हामी त एकदम।
हामी चाहिँ नभ्याउने कि त्यस्तो गरेर किन
बनाउनु लाग्छु। अनि त्यसमा तेल हालेँ, अनि तेजपत्ता फ्राई के पनि गरेको छैन, अन्त लास्ट गरेर भुट्छु। गर्नु त गर्नु त तिमीलाई गनाइहाल्छ नि। अनि यसमा चाहिँ अब करेलाको अचार बनाउँछु। त्यति धेरै बनाउने त्यो पनि नबनाउनु भन्ने त्यो गरेको गरिरहेको छु मैले चाहिँ होइन। त्यति यसमा ग्रेभी बनाउने, एउटा भान्डा बनाउनु भनेको थियो, दाइले अदुवा काटिरहेको छ, दिदी आलु सहिरहनु भएको छ।
कता कता हुन्छ।
आलुको चाहिँ टिमुर आलु बनाउने
आलु फ्राई गरेर भने के लाउला भन न।
आलु तासेको,
छोडाउने भन्दै
छोडिदिए म त फ्राई गर्ला भनेको तिमीलाई नि।
आलु तासेको हो।
बिस्तारै बोल्यो भने फास्ट बोलेर होला नि त है। अनि म करेलाको अचार बनाउँछु। यस्तै त्यस्तै हुँदैछ कामहरू। अनि बल्ल बल्ल सागो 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 हालेर हेर्छु के के गर्छु।
ए त्यो पनि
मिठो हुने कि अब सबै पकाउने कि मुखले मात्रै चलाउने हो?
होइन, चलाइदिए यस्तो तपाईँले।
ए चलाइदिएको मात्रै हो, त्यो खुर्का पकाउने त्यहाँ जाने त ऊ त्यो माथि प्लेट दियो, त्यो भयो भयो।
हजुर के राख्ने हो, एउटा प्लेट दिनु न मलाई।
बुहारी आएको छ काम गर्नलाई, ऊ मेरो जेठी बुढी म कराएर मलाई बस खानु गएको छैन, कुर्ता लाएर उहाँ के के फुर्सद पालामा के के गर्ने दुनियाँ घुम्न।
त्यस्तो गर्ने कि आफूले पनि हेर्न पर्छ कि बहिनीलाई मात्रै बिचरा कति काम होला उसको नि।
त्यही त, त्यही त कति करा गरेर मलाई खुर्क गर्ने त्यो गनगन गन गरेर हेर्ने कि त्यो मेरो जेठी बुढी जस्तै कुरा गर्ने हो तिमीलाई चाहिँ।
धेरै झ्याउरी कुरो नगरे पड्काइदिन्छ।
कति कराएको त त्यो अनि गनगन गरेर त्यो बोलाएर गर्ने त्यो कराएरै गर्छ त। सासु आमा चाहिँ करा गङ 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 कराएर बस्ने।
सफा सुग्घर राम्रो नि आफैलाई।
भेन्डा राम्ररी बनाउनु लाग्छु। त्यसमा प्याज स्याज भुट्छु, आलु भुट्छु, अनि सिट लगाइदिन्छु म चाहिँ। नर्मल त्यही मसला हो, रेसिपी छ है, हेर्नु मन लागेको हेर्नु। भेन्डा बनाएको छ मैले पनि धानमा। अनि चिकन यसरी बनाइसकेँ ट्याक्क लाएर। अनि अचार पनि टक्क करेला अचार दिदीलाई शान्तिलाई चाख्नु लाग्यो, मिठो छ भन्नुभयो दिजूले है। अनि ट्याक्क लाएर अनि यहाँ भइहाल्छ।
मिठो छ एकदम, यस्तो मिठो छ।
ऋतुजीले अचार मोलेर जानु भइसक्यो, अचार ट्याक्क लाएर यो। अनि यहाँ यतापट्टि फेरि यता यो यसरी साँधी मात्रै हो, के पनि गर्नु पर्दैन यसलाई। यस्तो हुँदैछ हाम्रो।
यता आलु
यता आलु चाहिँ टिमुर आलु बनाउनु भएछ। खै एन्जिलालाई फोन गरेको, एन्जिला कुमारी कति बेला आउँछ? ल मैले आलु टिमुर जस्तो बनाएको छु, त्यसमा केही गर्नु पर्दैन। पहिला मेथी पकाउने, अनि सुक्या खुर्सानी पकाउने, अनि बेसार, अनि खुर्सानी, नुन, टिमुर मात्रै हो, के पनि हालेको छैन है। बनाएँ यस्तो बनाएँ मैले। अब चिकन देखाएर दाल पकाइसकेँ, दाल पकाइसक्यो, भात पाकिसक्यो। यसमा भेन्टा आलु बनाएको छु अरूजनाले खाने भनेर। अरूजना फोनमा बिजी छ, भेन्टा आलु यस्तो हेर्दै खाउँ लाग्नु भएको छ होइन। अनि यहाँ चिकन यो भइहाल्यो,
करेला।
अनि करेलाको अचार यस्तो भइहाल्यो, हेर्नु त कस्तो भएको छ। अनि यहाँ बदाम भातमा साँधी हाल्ने यति हो, आज केही छैन। टमाटरको अचार, वाउ। हाम्रो दाइ चाहिँ फेरि अमिला दिदीसँग गफ गर्दैछन्।
खाना खानु न त नि।
अनि यस्तो आलु उसलाई चखना दिएको यस्तो चाख भनेर।
भदैनी कति राम्रो छ नि, भगवानको सधैँ।
अनि ऋतु चाहिँ यहाँ पर्खेर बसेको छ, काइली बहिनी आएन, ऊ फोन गर्नु लाग्यो कि।
राम्रो नि तपाईँलाई खाना त मान्छे
त्यही त ठुँडे अनुहार नपरे बेहोरा सिद्धिएको।
खाना त
अनि मैले आज टक्क लाएर यसरी मिलाएको छु, कस्तो राम्रो देखेको आज मेरो डाइनिङ टेबल र के फेरि आफै आफैलाई
अलि मटन भएको 105 किलो भएको थिएँ।
मान्छेले फाल्नु भन्दा मैले सिरक अस्ति पुरानो सिरक थियो, अनि कस्तो राम्रो देखाएको ल भन्नु त, यहाँ पर्दा पनि टक्क राखेर यस्तो राखिदिएको त कस्तो राम्रो देखाएको छ, नेपाली भाइब्स आएको छ नि त। अब यहाँ कुर्दा कुर्दा ऊ भइसक्यो होइन, यसरी बनाएर राखेको छु टक्क लगाएर। छोरीलाई आज गिफ्ट दिएको अरे अफिसबाट, गिफ्ट दिएको अरे छोरीलाई। प्लान्ट कति राम्रो प्लान्ट।
सबै भए पनि राम्री छ, अब जान लागेको
अनि यहाँ चना यो भइहाल्यो, आलु के अरे यो टिमुर आलु यस्तो मिठो भएको छ, शान्ति देखाएर जानुभयो। अचार भइहाल्यो, दाल पनि यस्तो मिठो लाग्यो भन्नुभएको छ। मासु यहाँ छँदैछ, यो छँदैछ, करेलाको अचार यहाँ छ, यो बहिनीलाई अचार, यो आँपको अचार, मुलाको अचार टन्नै छ, दिन्छु म। बहिनीलाई भात पनि पाकिसक्यो, दाल पनि कस्तो मिठो भएको छ, दाल वाउ भएको छ, वाउ। कुर्दा यस्तो भयो, सबको सामु सस्तो भयो भने जस्तो भएको छ। म हेर्नु त यहाँ कुर्दा कुर्दा बहिनी आएन, काइँली बहिनी आउँछ भने खै ज्वाइँ पनि नआउने बहिनी पनि नआउने, कुर्दा कुर्दा हामी अन्दाइ म यहाँ माम पाकेर नु भइसक्यो, माम खान मात्रै आउने भनेको थियो बहिनी खै बोलाएको माम खान आऊ बहिनी, गुड फ्राइडे मनाऊ भनेको बहिनी। गफ गरिरहेको छु, पुरा गफ गरिरहेको छु चाहिँ।
भटमास।
यहाँ खानु दिएको नि बाजे लोस्याङ्नी लिसिङ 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 गर्ने हो नि, अर्को लोस्याङ्नीको छोरीहरू नि यहाँ, मेरो प्यारी भान्जी नक्कली हो कि यो पनि
होइन के खाना दिदीमा
किन हालेको त्यो आमामा
होइन, अलिअलि तेरो टक्का आएन पो।
किन आत्तिएको भनेको त्यस्तो गरेर
त्यस्तो टक्क आएन रे हालेका त्यो टिमुरो आएन भनेर नि त्यहाँ
यो कस्तो मिठो छ यो टिमुर आएको छैन यहाँ, मेरो टिमुर हाल्यो भने कति मिठो हुन्छ।
हजुरको टिमुरोलाई
अलि नुन पनि थप्दिनु, नुन पनि अलिअलि लगाएन
पर्दैन त नुन
नुन चिम्लो थपिसक्नु
अरे।
म त कस्तो पेट दुखेर म त आएर नै खाएर गइसकेँ।
आउँदा पनि तरकारी मगाउने, फर्सीको मुन्टा लिएर राति उधी होइन नि, टिपेर लिएर आएको।
ल।
एउटा नखानेलाई जतिखेर पनि
अनि त्यही लिनलाई यस्तो टाइम लाग्यो बारीमा गएर टिप्नलाई।
आफ्नै बारीको
अनि कति टाइम लाग्छ नि, ज्वाइँ ढिलो आयो भने भयो नि त।
त्यही फर्सी मण्डलले गर्दाखेरि म
अनि
ल यहाँ एउटा
खेलाउँछु।
अनि यो
लोस्याङ फेरि एउटा लोस्याङले फेरि मोबाइल याद छ
त आयो किनिमा छ
किनेमाको अचार र तामा डल्ले लिएर आएको ल।
त्यो
टिप्ने आधार त्यो त धेरै ल्याउनै पर्दैन
सानीलाई 10 रुपियाँ खोइ के बनाएको हेरौँ।
त्यो पोर्क मोमो
पोर्क मोमो।
उसको फेभरेट है, काइँलीको फेभरेट है।
त्यही भएर बनाएर ल्याइदियो नि यहाँ यहाँनिर ल्याइदिएको मुखा त्यो
यता खिच न यता यता।
यो चाहिँ किनेमाको अचार दाजुको बेस्ट हो है।
अनि
अनि तामा हुइट डल्लेको अचार सरल।
यस्तो पिरो त खानु जस्तो लागेको थिएन मलाई होइन, तर खान्छु है।
अहिले खाएर देखाउनु त्यहाँ।
ए अनि यो मेरो बहिनीले है
अहिले खाएर देखाउनु
आजै बनाएको बहिनी,
फर्सीको मन्टा,
हजुर
आजै बनाएको
फर्सीको मन्टा, फर्सीको मन्टा।
यो अस्ति हप्ता अगाडि बनाएर प्याक गरेँ।
एउटा बाटो ले, म के ल्याएको छु त्यो बाटो लिएर त।
बस्नु मेरो दिजु, I love you.
हेर्छ न के
भर्खर आएको।
सानो माया बहिनी
हामी पनि भर्खर त आएको नि। I love you मेरो भाउजू।
अन्त
त्यहाँ अघि नै गएको छ, कामै गएको छैन नि
अबे अघि नै आएको अरे, हेर्नु त त्यो हावाकोले।
मैले गएको थिएँ नि त, खै त्यसो भन्नु
रिस उठेर भने नि त्यो कुर्ता गर्दा काकीमा क्या
पर्फ्युम कति लगायो होला?
कति राम्री भएर आएको है, कालो टी सर्ट गोरी मान्छे।
राम्रो दालको पनि फेरि कसैले फेरि पर्पोज गर्दैन फेरि।
फेरि त्यो मात्रै फेरि छाला अनुहार पऱ्यो
अनि कहिले हो भोलि त बोयफ्रेन्डै भेट्न जाने भनेर छ होइन?
ल बहिनी आयो, खुसियाली छायो यहाँ, आफ्नो क्या काइँली बहिनी आएपछि खुसियाली छाउँछ।
भाउजूले अघि बिहानको जस्तो बनाएन,
यहाँ दाई खुसी मक्ख परेको छ, दाइले एउटा पखिरहनु
मक्ख परेर केही छैन, हामी चाहिँ पुरै
फेरि एउटा
हिँडेको बिजुली भएर
बिजुली भएर
तैँले
हात भएर खै ज्वाइँ खै त ज्वाइँ आउनु भयो मेरो ज्वाइँ त।
हट पट भएर
मेरो आफ्नै मान्छेले बनाएको हो कि उनै
नमस्कार जीवा, ल भाग्यमानी हुनु, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, कमाउनु पैसा।
ह्यान्डसमै ह्यान्डसम भएछन् फेरि छोडे।
हामी चाहिँ यस्तो खालको मान्छे हो क्या हामी चाहिँ।
यो दाल छ नि, यो दाल मलाई सर्लक्कै तपाईँले मुस्ताङ लिएर जानुभयो कि।
मुस्ताङकै दाल हो त त्यो, मुस्ताङको चेलीले ल्याइदिएको त्यो एन्जेलाले।
यस्तो दामी, यस्तो दामी बास्ना छ। मैले यो चाखेको छु नि कि, मैले दालमै म एकदम मोहित भयो कि, यस्तो दामी साँच्ची भने।
मोहित thank you हजुर, यसो भनेपछि म मक्ख पर्छु नि त। ल बहिनीलाई उहाँ बिचरा, मेरो बहिनी चाहिँ यस्तो काम गर्छ। ल काइँली उहाँ बच्चालाई खुवाउनुभन्दा अगाडि बच्चालाई टक्क परेको
म त फेरि आफू खानुभन्दा अगाडि पहिला हाइखानु। मिठो चिकन खाने अझै?
तिनवटा एन्जेलाको छोरी, तिनवटा नानीहरू राखेर टन्न राखेर दिँदै उहाँ छोरी सानी हो नि त, सानी काइँली सानी।
त्यो खाइसक मुखको हाल्नु ल। आलु खाने खाने
अब यति खाएपछि
आनन्द
ढुक्कै भयो नि त, आनन्द भयो।
हामी ढुक्कै भयो नि त अब, होइन?
आनन्द भयो नि त होइन।
आनन्द भयो मजाले।
ल चाहिँ कस्तो लाग्छ चाख्नुहोस् होइन, यस्तै
अब
अब यति लास्ट दुईजनाले अनि
हो जेठान घरमा।
यो आलु टिमुर होइन, यस्तो चिजहरू मैले स्कुल पढ्दा खान्थेँ कि पहिला।
अहिले चाहिँ त्यति
यो स्कुलको छेउमा एउटा क्यान्टिन थियो होइन, अनि आलु चाहिँ यसरी के खपटाक यो
मिठो बनाउने हौ। ए हो ल
सिँगे सिँगे।
सिँगे सिँगे भन्नाले दुईवटा टुक्रा मात्रै बनाउँछ नि त, यता डल डल्लो आलु हुन्छ होइन।
तिमीलाई पनि हालिदियो
अनि यो आलु पनि एउटा कुरा चाहिँ यो हाम्रो गाउँको नि, आफ्नै बारीको, आफ्नै बारीको,
अनि त्यही भएर त
खान्छ नि एउटा आलु लास्ट खाऊ अनि भयो लास्ट हो।
आफ्नै बारीको।
दामी यो चाहिँ
ल धन्यवाद, thank you so much.
एकदमै मिठो। अनि यो मेरो फेभरेट हो यहाँनिर होइन, दाजुले जहिले पनि बनाइदिनुहुन्छ यो चाहिँ कच्ची मर्ची भनौँ होइन, तर यो अचार एकदमै बेस्ट है, अर्कै फिलिङ्स अर्कै छ।
त्यहाँबाट त्यो चाहिँ कर्ची मर्ची। ल धन्यवाद, यस्तो हुन्छ नि, आफूले गरेपछि यस्तो प्रशंसा पाएपछि मान्छे सो ह्याप्पी हुन्छ नि त।
त्यहाँको कुकिङमा म अचम्म लाग्छ कि तपाईँको एकदमै कस्तो भने कस्तो मिठो बनाउँछ क्या तपाईँले।
धेरै धेरै धन्यवाद। तपाईँले बनाउनुहुन्छ नि त, बनाउनु त
बनाउँछु, तर यस्तो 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 हुन्छ नि, टच्ची हुन्छ नि। जस्तो अब यो आलु हेर्नु न, हामीले बनाउँदा कस्तो हुन्छ नि, पुरा मेसी हुन्छ, लेदो निक्लिने होइन, त्यस्तो हुने। यो हेर्नु टक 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 पिस पिस अब खानु नि मजा होइन। अनि हेर्दाखेरि कोही त एकदम सिक सिक लाग्ने हुन्छ नि त है, खाऊ कि नखाउ कस्तो कस्तो, यो त कस्तो दामीमा होटल एकदम हुन्छ नि, राम्रो होटलमा गएर हामी खान्छौँ नि त्यस्तो के।
हो र, thank you, thank you. त्यसो भने म त अब गदगद भएँ खुसीले।
एकदम दामी
thank you, धन्यवाद हजुरलाई। त्यो गरेर खाएको छु बहिनी, मिठो लाग्यो?
साह्रै मिठो आज त।
के मिठो लाग्यो बहिनी?
सबै मिठो लाग्यो।
हो।
ममै सबै म आलु प्रायः खाँदिनँ नि, मन पर्दैन।
आलु नखाने मान्छेले त मजाले।
सबै पहिला अब मैले हाम्रो शिला बहिनीले खाएको थिएँ, आलु मन पर्दैन, आजकल आलु खान थाल्छ।
मैले पनि टिमुर लिएर हालिदिएको बेला पर्र भएको छ।
कस्तो मिठो मुस्ताङी टिमुर होला यो।
होइन होइन, उता जुम्लाको टिमुर हो कि यस्तो बवाल छ।
अनि? दामी हुन्छ यो चाहिँ।
मैले टिमुर पुगे पनि अलिकति हालेको काम गर्ने धेरै जस पाउने के त बिरालो
बनाउनु त भाइले बनाएको हो कि, मैले फेरि ढिला भयो भने मैले त्यो पिसेको धुलो टिमुर छ
यो खास यो डिस चाहिँ उसको डिस भनेको खास उसको उसको डिस।
यहाँ हेर्नु त यो है। यस्तो दामी छ यो झन्।
धुलो चाहिँ बब्बल पर्र
अनि उसले चाहिँ अन्डा पनि हालेर बनाउँछ, कहिले अमलेट पनि हाल्छ, कहिले सिँगे अन्डा उसिने पनि हालेर मिठो बनाउँछ क्या। बनाउन आइदिने भनेको ल सिङ लिसिङ चाहिँ यसको लिसिङ लिसिङ त्यही गरेको हो कि।
पुरा नभए त पनि एकदम धेरै न्युन नखा त तल।
अनि आफै भने होइन लगाउने, आमा उसले लगाउने भनेको।
होइन, रेस्टुरेन्ट जस्तो ठाउँमा एउटा दुईवटा मान्छे छिरिसकेपछि त्यो ढिलै हुन्छ कि।
अघि सबभन्दा एक्साइट भयो, ओए कहिले पनि आउने म 4 बजी ल्याउँछ मान्छे 4 बजी आउँछु म भनेर गएको।
मैले त्यो भनेको ठ्याक्क आज फेरि न फोन नगरिकन मेरो सानो लागेको दुइटा छोरी र ज्वाइँ के झप्लङमा आउँछ फेरि।
अन्त मान्छेले
अनि आफूले त अब के खाने कसो गर्ने भन्नु पर्यो। अनि मोमो सिद्धिएको, मैले मोमो लिएर यही पोक मोमो लिएर तिनीहरूलाई त्यो खुवाएको।
अनि मेरो काइली बहिनी
यति वरिपरि थियो जम्मै खाएँ मैले त।
फेरि अर्को एउटा भाइ कहिले नआउने त्यो।
खाना खानु भएको छ मेरो ज्वाइँले। कस्तो छ ज्वाइँ?
मैले त यो खाना त्यसै मिठो कम अलरेडी मिठो छ, झन् यो वालेट पाइपुग्यो नि त।
कता वालेटमा कहाँ गएको वालेटको फेरि अब?
वालेट पाउने बित्तिकै यो दाल चाहिँ नि मैले अघि पनि हजुरलाई भने नि, मुस्ताङै पुगेँ कि म।
दाल त मुस्ताङको चेलीले ल्याएन, यसले ल्याएको नि त, यसले दिएको नि त, मेरो दिदी, मेरो दिदी, प्यारी दिदी।
यस्तो दामी, मलाई नलाउनु मासु, यो मैले बफ खाएँ।
बफको खानुभएछ।
बफ खाने ज्वाइँलाई बफ मनपर्छ भनेर बफ बनाएको।
बफ पुरा फेभरेट हो नि त उसको।
अनि फेरि यो चिटिन्डा त्यो अस्ति मैले उताबाट ल्याएको, अस्ति बनेपा के अरे पनौतीबाट। हो मिठो भात दाइ, तिमी आमै कति मिठो गरेर मेरो बहिनी फेरि खान लाग्छ। बहिनी के खाउनु तिमी?
करेला हो बेस्ट हो मेरो।
ऊ पनि खाउनु नानी।
ल भयो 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 भयो।
यसलाई अलिकति उ हाल्दैन, भेन्डा हाल्दैन, भेन्डा अलिकति भेन्डा हाल्दैन बहिनीलाई। भेन्डा बनाएको त कराईमा छ त, दाजु अर्जुनलाई हाल्दैन।
पर्दैन पर्दैन, भयो धेरै।
यो फेरि अर्को यो लास्टमा सम्झिनु भयो दाजुले, तर कस्तो रहेछ हेर्नु है, भेन्टा आलु होइन।
मन पर्दैन।
हो दाइ, कस्तो भेन्डा कस्तो लाग्यो?
पर्लै मिठो राजा, पर्लै मिठो।
यो त
है साह्रो मिठो।
मैले बनाएको भेन्डा यसलाई पनि मनपर्छ, मेरो खुब खान्छ नि मेरो
मलाई त दाल पनि चाहिँदैन है।
भेन्डा कस्तो मेरो बहिनी त हो।
तरकारी कस्तो मिठो।
गिराउनमा बफ पनि पर्लै मिठो चाहिँ।
यहाँ हेर्नु न।
सर्क्यो मलाई फेरि कुनै सम्झ्यो, मलाई मेरो गर्लफ्रेन्डले सम्झ्यो क्या हो?
के थाहा?
यस्तो गरिदिने
एउटाले खोकेर फेरि।
बहिनीले कति मिठो लाग्यो रे, कति माया गरेर खुवाउँछ मेरो बहिनी, यस्तो माया सधैँभरि यस्तो माया
तर जस मेरो बहिनी
दामी
होस् है।
जस मेरो बहिनी साह्रै दामी बनाएको तपाईँले हजुर,
पर्लै मिठो, पर्लै मिठो।
त्यही त, उसको बहिनी फेरि हेर्नु त्यहाँ
धन्यवाद दाजु, धन्यवाद दाजु।
साह्रै मिठो।
यस्तो अनुहार परेकै अनुहार यो के भन्ने के राउटे होइन, हाम्रो ज्वाइँ राउटे, राउटे ज्वाइँले
राउटे हो
ए तपाईँले भन्दा मिल्छ त अनि त्यस्तो
कति गर्छ अरे।
राउटे
राउटे त भने मलाई राउनु भनेको, मलाई राउनु भन्ने, मलाई राम्रो त्यहाँ नि भन्ने त हो नि।
दाइलाई भन्यो नि,
हेर न, एउटा लखनाले फेरि खिचे, अलिक मुख त देखाउनु।
मुख त्यहाँनिर ल म
बहिनीको फेभरेट हो।
अब
पकाउने मैले, अनि उसको बहिनीको नाम लेखेर हुँदैन।
बहिनी
अनि म नभइकन उहाँ एक्लैले सक्छ त भन्नु, अनि मैले
सक्छ त,
त्यो पनि हो,
नगर्दैसम्म कहाँ सक्छु,
कुन
त्यो त चारैतिर हो है फेरि।
सक्दैन।
चाहिँ मिठो कुन चाहिँ बनायो ल, कुन चाहिँ बनाएको ल भन्नु त।
बहिनीले दाल ओभर दामी बनाएको छ होइन, thank you so much.
बहिनीले बनाएको अनि भेन्डा अनि होइन,
दाल चिकन भयो,
यो भेन्टा आलु होइन, यो
हो नि, यहाँको मासु
चिकन पनि।
बफको
बफ त उसले बनाएको, पाप बोल्नु बफ उसले बनाएको,
बफ कसरी बनायो?
रारा मासु र लौका पनि बनाउनु भएको छ अरे भाउजूले।
त्यो भाउजूले बनाएको, त्यो भाउजूले बनाएको, त्यो त मिठो बनाएको हो, पाप बोल्नु त्यो बेला सबै चाहिँ भन्न मिल्दैन नि त्यस्तो।
साह्रो दामी बनायो कि, साह्रो दामी बनाएको।
अनि
भटमासको अचार पनि कस्तो दामी बनाएको छ बहिनीले।
भटमास तरकारी अचार होइन, ए भटमासको ए त्यो साँधे
अन्त
साँधेको।
भोटेको मात्रै हो। ल
त्यो आलुको चटनी कस्तो दामी बनाएको छ।
अनि आलु अनि
तिम्रो र आलु है दिदी,
ल हजुरले बनाएको, ल हजुरकै बहिनीले बनाएको, मैले बनाएको के हो? मेरो बहिनीले मात्रै। बहिनी मैले के के बनाएँ त बहिनी?
सबै बनायो मेरो दाजुले सब। भाउजूले आज यो अचार मात्रै बनाउनु भएको क्या, यो अचार, यो अचार, यो यो अचार
अचार हो त्यो, अचार पिसेको अचार हो त्यो, त्यो चाहिँ हो, यो चाहिँ हो,
जानेको
चाहिँ
यो चाहिँ उसले किन्ने गएको हो।
यिनीहरूले आमा कति जानेको जान्नुहुन्छ।
तिमीले जाने छैन ठुँडे फेरि अना नपरे, फेरि अना नपरे नि बेहोरा सिधै गर्ने हो।
अनुहार परलै परे।
सबभन्दा छिटो भात खानुपर्छ उसलाई त, भात खाएर गइहाल्ने रे ऊ।
छिट्टै हो।
ल त्यो खुवाइ कति मेरो ड्युटीमा त खुवाइ राम्रो छ, फक्का फक्का खाने के
अनि त्यो कुकुरले लहर्छ दाइ।
त्यो कुकुरलाई झोलामा हालेर लानु त, बिहान छोडिदिनु अनि।
बेहोरा सिधेको। ल दिदी तिमीलाई के मिठो लाग्यो?
सबै।
तिमीले ल्याएको मोमो चाहिँ बेसरी हिट भयो आज त्यो मोमो
सबै मिठो, सबै खानु यहाँ।
लास्टै
मासु खानु त्यो कसो यो काइलीको कान्छीको कि कसको म?
म त होइन, कहाँ खान्छु म?
यो मेरो धेरै ल्याइदिनु भएको छ, म जुठो हालेको छुइनँ नि, यो यहीँ छ।
म कहाँ खान्छु र अब त्यो खायो भने त सब फाल्छ।
त्यो थाहा कहाँ त्यो।
म त खाना खान्छु है।
साथी ल्याएर त धेरै चुलो बनाएको
अब के कस्तो छ भिडियो बहिनीको च्यानलमा हेर्नु होला।
अन्त भैयाको नम्बर छैन त,
हामी यहाँ
छैन नि।
ह्यान्डसम भयो।
हामी हाम्रो बहिनी यहाँ कराइरहेको छ, बहिनी यहाँ अर्जुन दाइ
अन्त जसरी पनि बनाइहाल्छ नि, एकछिनमा त अनि
ल सबैलाई bye bye, good
कराइरहनु भएको छ,
ल good
night,
bye bye भनेको छ।
नाइट सबैलाई।
bye bye, ल बाई।
बस्नु भनेको सबैलाई।
जय तपाईँ आउँछ खाना खानुभयो, कस्तो फिल भयो हजुरलाई आज?
हो ल ल
ओभर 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 मजा, जे होस् अनएक्सपेक्टेड।
अर्जुन दाजु यहाँ आउनु, एकैछिन यहाँ आउनु न यहाँ।
हो, thank you so much.
किन भन्दा चाहिँ
त्यही देखाएर जसको त त्यही पनि देखाएर है तपाईँ चाहिँ फेरि।
गिफ्ट पाएँ मैले, गिफ्ट।
ल म चाहिँ अब खाना खान्छु है।
ल माम।